सबैजनालाई नमस्कार, म जुगे र हाम्रो भाइहरू आउनुभएको छ। भाइ नमस्कार। भाइ दाजु नमस्कार, पछाडिको दाजुलाई
नमस्कार दाजु।
नमस्कार, नमस्कार, नमस्कार हजुर।
नमस्कार भाइ। र समग्रमा सबैजनालाई नमस्कार है। अब हामी चाहिँ जस्ट आज चाहिँ एयरपोर्ट जाँदैछौँ। अहिलेको अवस्थामा उहाँको चाहिँ आज फ्लाइट छैन। कुन देश जाँदै हुनुहुन्छ हजुर?
हजुर हजुर। दुबई।
दुबई जाँदै हुनुहुन्छ। र उहाँको घर पनि कहाँ?
अर्घाखाँची सुकुटखाल।
अर्घाखाँची। ल हेर्नुहोस्, अर्घाखाँची सुकुरखाल हो, सुकुरखाल चाहिँ उहाँको घर हो।
हजुर हजुर।
हामी चाहिँ आज अर्घाखाँचीकै ट्याक्सीमा चढ्नुभयो उहाँ काठमाडौँमा। कति खुसी लाग्यो हजुरलाई?
बहुत धेरै खुसी।
धेरै सेटिस्फाई हुनुहुन्छ आज होइन, अर्घाखाँचीको ट्याक्सीमा चढ्न पाउँदा?
हजुर एकदम। एकदम।
अनि तपाईँको यात्रा शुभ रहोस् भन्न चाहन्छु मैले। दुबईको यात्रा राम्रो होस्, फलदायी होस् होइन।
Thank you so much.
Thank you, धन्यवाद हजुरलाई।
अनि हजुरको सबैजनाको दुबई होइन, हजुरको पनि?
हजुर एकदम।
मेरो चाहिँ होइन, म चाहिँ जाने होइन,
हजुर,
यहाँ चाहिँ फरक हुनुहुन्छ।
म चाहिँ भाइहरूलाई एयरपोर्टसम्म छोड्नु गएको।
ए एयरपोर्ट छोड्न सम्म।
दाइ चाहिँ हामीलाई छोड्नु
हजुरको घर चाहिँ कता?
मेरो घर चाहिँ धनकुटा हो, चौबिसे गाउँपालिका वडा नम्बर 4।
धनकुटा। हजुर, के छ अनि धनकुटाको हालखबर? आराम हुनुहुन्छ नि?
धनकुटाको एकदम ठिक छ, पानी आउँदैन, मकै मरिसकेको छ होइन।
मस्त है। पानी आउँदैन, मकै मरेको छ भन्नुहुन्छ। एकदम दुःख, त्यसो भए त दुःखको कुरा भयो त है।
यता काठमाडौँ आएको दिनै पानी आउँदो रहेछ, यता धनकुटातिर
ओ यता त चिसो रहेछ, चिसो।
हजुर, यता चाहिँ पानी आएकै छ होइन, तर चाहिँ अब यहाँ सबै घरै घर बनाएका छन्, खेती योग्य जमिनै छैन है। अनि हामी नेपाली चाहिँ कस्तो भयो भन्दाखेरि जुन ठाउँमा खेती हुन्छ त्यही ठाउँमा घर बनाएर बस्ने हामी नेपाली होइन।
हजुर हजुर
अनि हामी नेपाली चाहिँ तपाईँको
लास्टमा खाडी।
लास्टमा सबै युवाभरि युरोप खाडी, नेताभरि चढी हिँड्ने चिल्लो गाडी, हामी नेपालीलाई अलपत्र पारी या या होइन त?
हजुर।
ठिक छ नि ऱ्याप?
ठिक छ, ठिक छ।
ल, अनि चाहिँ एउटा चाहिँ अनि चाहिँ हजुर चाहिँ अहिले अब जेनजी पुस्ताले आन्दोलन गर्यो होइन।
बालेन सरकारलाई भनिदेऊ न।
अब हजुर अहिलेको हाम्रो पुस्ता पनि अब विदेश जान लागेको छ, अहिले के भन्न चाहनुहुन्छ हाम्रो यो नयाँ सरकारलाई?
अहिले त हामी त गइहाल्यो होइन, अब आउने पुस्ताहरू विदेश जान नपरोस्, त्यही हो।
हजुर हजुर,
सरकारले केही पहल गरोस् त्यसमा।
अब आउने पुस्ताहरू चाहिँ विदेश जान सिचुएसन नबनाइयोस् भन्न चाहनुहुन्छ होइन? देशमै बसेर केही काम गर्ने चाहिँ योजना बनाइयोस् र पुराना कल कारखानालाई खोलिएर चाहिँ सबैजनालाई चाहिँ रोजगारको व्यवस्था बनाइयोस् भन्न चाहनुहुन्छ होइन त?
एकदम। हजुर एकदम एकदम।
ल ठिक छ। र अर्को कुरा चाहिँ तपाईँको जुन हाम्रो अर्घाखाँचीमा अहिले के भन्नुहुन्छ, कति विकास छ, के छ?
ठिकै ठिकै छ, त्यति खासै छैन।
त्यति खासै छैन है।
हजुर
पानी त हजुरको उसमा पानी सानी सबैको सुविधा छ कि छैन?
ठिक छ पानीको।
पानीको सुविधा ठिक छ। अझै विकास हुनु पर्यो, कम्पनीहरू पनि खोल्नु पर्यो।
एकदम एकदम
जस्तै हाम्रोमा मकै प्रशस्त हुन्छ अर्घाखाँचीमा, मकैको बिस्कुटको फ्याक्ट्रीहरू खोलिदिनु पर्यो होइन। सबै रोजगार सम्भव छ, सबै मिलेर गर्नुपर्छ भन्न चाहनुहुन्छ होइन।
एकदम एकदम। हजुर एकदम।
अनि हाम्रो पछाडिको भाइले के भन्न चाहनुहुन्छ?
भाइले
अब त के भन्नु
है, हाम्रो सरले के भन्नुहुन्छ भन्नुहोस् त?
हाम्रो।
अब के भन्ने, अब यही हो,
अब हामी त लागिहाल्यौँ होइन।
हजुर
दिनौँ नेपालीहरू।
बाँकी आउने पुस्ताहरूले चाहिँ हामीले जस्तो भवितव्य दिनहरूमा दुःख नपाओस्।
भाइ भाइ
हामी जति पनि युवाहरू लाग्यो होइन, बाँकी आउने भवितव्य दिनहरूमा बाँकी आउने युवाहरूले चाहिँ पासपोर्ट बेचेर बाहिरी देश जानु नपरोस्।
हजुर हजुर
नेपाल सरकारले यही नेपालमा केही नीति नियम लागू गरेर केही कारखानाहरू, पुराना कारखानाहरू खुला गरेर बाँकी आउने युवाहरूलाई यहीँ रोजगारी सिर्जना गराउने केही सहज होला कि भन्ने आशा व्यक्त गर्दै अब भावी दिनहरूमा त्यस्तो चाहिँ
हजुर। अब चाहिँ बाध्यता चाहिँ विदेश जाने चाहिँ बाध्यता नहोस् र देशमा चाहिँ केही सहजीकरण गरेर सबैलाई चाहिँ रोजगारको व्यवस्था होस् भन्न चाहनुहुन्छ।
बाध्यता नहोस्, विदेश जानु केही सहज
अब चाहिँ आउँदा फेरि पासपोर्ट रिन्यू गर्न नपरोस् भन्न चाहनुहुन्छ होइन त?
नपरोस्। हजुर, त्यही।
ल ठिक छ, उहाँको भनाइ पनि त्यही रहेको छ। र अब हामी चाहिँ क्रमशः एयरपोर्ट जाँदैछौँ गाइज, देख्न सक्नुहुन्छ। र अरू के भन्न चाहनुहुन्छ भन्नुहोस् त हजुर तपाईँ अन्तिममा?
ल हामी चाहिँ जान थाल्यो,
हजुर, ल ल ठिक छ।
के भन्ने,
अब देशको लागि एउटा केही सन्देश छोड्नु न यसमा।
बालेन सरकारलाई कडो
जय देश।
जय देश भन्न चाहनुहुन्छ।
हजुर
र बालेन सरकारलाई चाहिँ यो चाहिँ तपाईँको विरोधभन्दा पनि यो तपाईँलाई सुझाव हो भन्न चाहनुहुन्छ होइन त?
हजुर
ल, यो चाहिँ अब तपाईँ युवाको लागि काम गर्न आउनुभएको, युवाको लागि काम गरेर देखाइदिनु होला भन्न चाहन्छौँ।
हजुर।
यति भन्दा शुभयात्रा है हजुरलाई, शुभयात्रा है।
शुभयात्रा। Thank you very much.
ल ल, राम्रोसँग जानु, शुभयात्रा भन्न चाहन्छु। Bye bye bye.
ल्याइदिनु भयो।